लोक सेवा आयोग गाइडको लोक सेवा तयारी कक्षामा तपाईहरु सम्पूर्णलाई स्वागत छ। मैले आज तपाईहरुको माझमा राष्ट्रिय आर्थिक गणना 2075 बाट राष्ट्रिय आर्थिक गणना 2075 को परिचय, यसको उद्देश्य अनि यसको प्रारम्भिक नतिजाहरू के के आएको छ अनि त्यसैगरी सम्पूर्ण तथ्याङ्क सहित हैन प्रत्येक प्रदेश अनुसार र टोटल नेपालभरिकै विभिन्न तथ्याङ्कहरूको बारेमा जानकारी लिएर आएको छु, जुन चाहिँ केन्द्रीय तथ्याङ्क विभागले चाहिँ जुन राष्ट्रिय आर्थिक गणना 2075 सम्पन्न गरेको छ, जुन चाहिँ शाखा अधिकृत नायब सुब्बा बैंकिङ विशेष परीक्षाको निम्ति निकै नै महत्त्वपूर्ण स्थान राख्दछ। नेपाल सरकारको चाहिँ राष्ट्रिय योजना आयोग केन्द्रीय तथ्याङ्क विभागले चाहिँ यो आर्थिक गणना कार्यक्रम सम्पन्न गरेको छ। राष्ट्रिय आर्थिक गणना 2075 प्रारम्भिक नतिजा सार्वजनिक कार्यक्रम 2075 भाद्र 28 गते यो सार्वजनिक गरेको छ आर्थिक गणना शाखाले। आर्थिक गणनाको संक्षिप्त परिचय दिनु पर्दाखेरि देशमा सञ्चालनमा रहेका सबै व्यावसायिक आर्थिक एकाइहरू, वस्तु उत्पादन तथा सेवा प्रदान गर्ने प्रतिष्ठान व्यवसायहरूमा पुगी गणनाको निर्धारित प्रक्रिया अनुसार निर्धारित समयभित्र ती आर्थिक एकाइहरूको चाहिँ विवरण सङ्कलन, प्रशोधन, विश्लेषण, प्रकाशन एवं वितरण गर्ने समष्टिगत प्रक्रियालाई नै आर्थिक गणना भनिन्छ भनेर आर्थिक गणनाको चाहिँ संक्षिप्त परिचय यसमा दिएको छ। अब गणनाको उद्देश्यहरू के हो त? राष्ट्रिय आर्थिक गणना जुन नेपालमा पहिलो पटक सम्पन्न भएको छ, यसको उद्देश्यहरू के के हुन् त? यसको उद्देश्यहरू प्रतिष्ठान तथा इन्टरप्राइजहरूको व्यावसायिक क्रियाकलाप सम्बन्धी वर्तमान अवस्था र यसका वित्तीय पक्षहरूसहित आधारभूत तथ्याङ्कहरू उपलब्ध गराउने र केन्द्र, प्रदेश र स्थानीय तहमा नीति निर्माण गर्न, राष्ट्रिय लेखा प्रणालीको लेखाजोखा गर्न, व्यावसायिक प्रतिष्ठानहरूको विवरण राख्ने लगायत निजी व्यवसायहरू तथा प्राज्ञिक अनुसन्धानकर्ता र अन्य प्रयोगकर्ताहरूलाई आफ्नो व्यावसायिक प्रवर्धन तथा अध्ययन अनुसन्धानका लागि चाहिँ तथ्याङ्क उपलब्ध गराउनु पनि यसको प्रमुख उद्देश्य रहेको छ, जुन एनालाइसिसहरू गर्नुको निम्ति पनि, र विभिन्न आर्थिक सर्वेक्षणहरूको स्याम्पलिङ फ्रेमको लागि प्रतिष्ठानहरूको सूची उपलब्ध गराउने पनि यसको उद्देश्य रहेको छ। अब गणनाले समेटेको आर्थिक क्षेत्रहरू के के हुन् त? जुन आर्थिक गणनाले समेटेको आर्थिक क्षेत्रहरू चाहिँ कृषि, वन तथा माछा पालन व्यवसाय दर्ता भएकाको मात्र र खानी तथा उत्खनन सम्बन्धी, औद्योगिक उत्पादन सम्बन्धी, विद्युत, ग्यास, बाप तथा वातानुकूलित आपूर्तिहरूको अनि पानी आपूर्ति, ढल फोहोर व्यवस्थापन तथा प्रशोधन क्रियाकलापहरूको अनि निर्माण सम्बन्धी, थोक तथा खुद्रा व्यापार, मोटर गाडी मोटरसाइकलको बिक्री तथा मर्मत सम्बन्धी, यातायात तथा गोदाम सम्बन्धी, आवास सुविधा तथा खाना व्यवस्थाका क्रियाकलापहरू सम्बन्धी र सूचना तथा सञ्चार सम्बन्धी, त्यसैगरी वित्तीय तथा बीमा सम्बन्धी क्रियाकलापहरू सम्बन्धी र घर जग्गा कारोबारका क्रियाकलापहरू र पेसागत वैज्ञानिक तथा प्राविधिक क्रियाकलापहरू, त्यसैगरी प्रशासनिक तथा सहयोगी क्रियाकलापहरू र शिक्षासँग सम्बन्धित र मानव स्वास्थ्य तथा सामाजिक कार्यका क्रियाकलापहरू, कला, मनोरञ्जन तथा मनोविनोद क्रियाकलापहरू र अन्य सेवाका क्रियाकलापहरू सहितको चाहिँ यसले चाहिँ आर्थिक गणनाहरू गरेको छ। यो अहिले भर्खरै सम्पन्न भएको छ। यसले नेपालको जुन आर्थिक विकासमा निकै नै महत्त्वपूर्ण स्थान राख्ने आशा सबैले गरेको छ। यसको सुरुमा न्युज के थियो भने सुरुमा यो गणना सुरु हुँदै गर्दा चाहिँ जुन चैत्र 1 गतेको न्युजमा चाहिँ केन्द्रीय तथ्याङ्क विभागले चाहिँ 2075 साल वैशाख 1 गतेदेखि चाहिँ देशैभरि प्रथम राष्ट्रिय आर्थिक गणना थालनी गर्ने भएको छ। यसका लागि चाहिँ बिहिबारबाट मुलुकका सबै जिल्लामा आर्थिक गणना कार्यालयको स्थापना चाहिँ गर्ने रहेको छ र 2075 वैशाख 1 गतेदेखि स्थलगत तथ्याङ्क सङ्कलनका लागि कर्मचारी खटाउने योजना राखेको चाहिँ योजना छ र वैशाख 1 गतेदेखि चाहिँ जेठ मसान्तसम्म करिब 2 महिना स्थलगत तथ्याङ्क सङ्कलन हुनेछ भनेर यो न्युज चाहिँ आएको थियो चैतमा नै। अहिले अब सम्पन्न पनि भइसकेको छ तथ्याङ्क सङ्कलन।
र यहाँ भनिएको छ स्थलगत तथ्याङ्क सङ्कलन सम्पन्न गरिसकेपछि 2075 भाद्रभित्र चाहिँ प्रारम्भिक नतिजा सार्वजनिक गर्ने तथा सोही वर्षको अन्त्यसम्ममा अन्तिम नतिजा प्रकाशित गर्ने जुन उद्देश्यका साथ चाहिँ जुन भदौको 28 गते चाहिँ यो प्रारम्भिक नतिजा चाहिँ यसले प्रदान गरेको छ, जुन यसरी सुरुवात गरिएको थियो राष्ट्रिय आर्थिक गणना 2075 सफल पारौँ भन्ने नाराका साथ। जस्तो प्रारम्भिक नतिजाहरूमा के के प्रदान गरेको छ त? प्रारम्भिक नतिजामा चाहिँ अब कुल प्रतिष्ठान सङ्ख्या भनेर चाहिँ प्रारम्भिक नतिजाकोले चाहिँ 9,22,445 वटा चाहिँ कुल प्रतिष्ठानहरू रहेको बताइएको छ, जसमा चाहिँ त्यो 9,22,445 चाहिँ जस्तो अनलाइन मार्फत 5,886 चाहिँ जुन सङ्कलन भएको हो, जुन चाहिँ टोटलको 0.64% र कम्प्युटर ट्याब्लेटहरूबाट चाहिँ जुन अनलाइनबाट चाहिँ जुन कम्प्युटर ट्याब्लेटको विवरणबाट चाहिँ 87,855वटा प्रतिष्ठानहरू चाहिँ जुन प्रारम्भिक नतिजामा चाहिँ दर्ता भएका छन्, जुन चाहिँ 9.52% हो। र अर्को कागजी प्रश्नावली मार्फत चाहिँ 8,28,704 कुल जम्मा प्रतिष्ठान सङ्ख्या चाहिँ कायम हुन पुगेको छ, जुन चाहिँ 89.84% रहेको छ। र अब संलग्न सो प्रतिष्ठानमा संलग्न जनशक्तिहरूको अवस्था के कस्तो रहेको छ त? संलग्न जनशक्तिमा जम्मा गरेर चाहिँ संलग्न चाहिँ 34,08,746 जनाले सो 9,22,445वटा संस्थानमा चाहिँ काम गरिरहेको छ। 34,08,746 चाहिँ जनताले अथवा व्यक्तिहरूले, जसमा पुरुष रहेको छ 20,44,989 रहेको छ पाइयो भने महिला चाहिँ 13,63,757 रहेको पाइएको छ। तपाईँहरूले टिपोट गर्नुहोस्, यो सम्पूर्ण एकदमै महत्त्वपूर्ण स्थान राख्दछ विभिन्न परीक्षाहरूमा, यो त्यो तपाईँहरूले टिपोट गर्नुहोस्। र अब रहेको छ संलग्न जनशक्तिको लिङ्ग अनुपातहरू के। संलग्न जनशक्तिको लिङ्ग अनुपातमा चाहिँ जस्तो पुरुष र महिला बीचको 100%लाई हेर्दा 150% देखिएको छ। र त्यसै गरी प्रतिष्ठान घनत्वलाई हेर्दा फेरि 6.3 वर्ग किलो प्रति वर्ग किलोमिटर देखिएको छ। र प्रतिष्ठान सङ्ख्या प्रति 1000 जनसङ्ख्यामा प्रतिष्ठान सङ्ख्या चाहिँ प्रति 1000 जनसङ्ख्यामा चाहिँ 31.6% देखिएको छ। त्यसै गरी प्रति प्रतिष्ठान जनसङ्ख्यामा 31.7% देखिएको छ है, 31.6% प्रतिष्ठान सङ्ख्या प्रति 1000मा प्रति प्रतिष्ठान जनसङ्ख्यामा 31.7 जना देखिएको छ। र प्रति प्रतिष्ठानमा संलग्न औसत जनशक्ति 3.7 जना देखिएको छ। तल रहेको छ प्रतिष्ठानहरूको वितरण प्रतिशतमा चाहिँ प्रदेश अनुसार के रहेको छ त? कुल प्रतिष्ठान 9,22,445 रहेको छ। 9,22,445मा चाहिँ कति प्रतिशत त? प्रदेश नम्बर 1 मा रहेको छ 18%, प्रदेश नम्बर 1 मा 18% रहेको छ भने त्यसै गरी प्रदेश नम्बर 2 मा 13% रहेको हामीले पाउँदछौँ। प्रदेश नम्बर 3 मा 30%, त्यसै गरी गण्डकी प्रदेशमा 11% हामीले पाउँदछौँ। त्यसै गरी 16% प्रदेश नम्बर 5 मा हामीले पाउँदछौँ र 5% कर्णाली प्रदेशमा रहेको छ। तपाईँहरूले टिपोट गर्नुहोस्। र प्रदेश नम्बर 7 मा चाहिँ 7% प्रतिष्ठानहरू रहेको हामीले यस डाटाबाट थाहा पाउन सक्दछौँ है। तपाईँहरूले याद गर्नुहोस्, तपाईँहरूले पज गरेर भए पनि यी कुराहरूलाई याद गर्नुपर्ने हुन्छ। निकै नै महत्त्वपूर्ण स्थान राख्दछ है प्रदेश वाइजका यी डाटाहरूले पनि। अब अर्को रहेको छ प्रतिष्ठानको प्रतिशत वितरण तथा जनसङ्ख्याको प्रतिशत वितरण प्रदेश अनुसार चाहिँ कति रहेको छ त? प्रतिशत वितरण तथा जनसङ्ख्याको प्रतिशत वितरण चाहिँ हरेक प्रदेशमा कसरी रहेको छ? रातो भनेको चाहिँ अब प्रतिष्ठान रहेको छ भने पहेँलो जनसङ्ख्या रहेको छ। प्रदेश नम्बर 1 मा 18.3% प्रतिष्ठानमा 16.6% जनसङ्ख्याको अनुपात रहेको वितरण भएको पाउँदछौँ। प्रदेश नम्बर 2मा त्यसै गरी 12.7% भने 20.8% जनसङ्ख्या। त्यसै गरी प्रदेश नम्बर 3मा 30.6% प्रतिष्ठान हुँदै गर्दा 21.3% जनसङ्ख्या र गण्डकी प्रदेशमा 10.9% प्रतिष्ठान हुँदै गर्दाखेरि 8.5% जनसङ्ख्या र प्रदेश नम्बर 5मा 16% प्रतिष्ठान हुँदै गर्दा चाहिँ 17% चाहिँ जनसङ्ख्या रहेको छ। कर्णाली प्रदेशमा चाहिँ 4.6% जनसङ्ख्या हुँदै गर्दा 6% चाहिँ जनसङ्ख्या भएको छ र प्रदेश नम्बर 7मा 6.8% प्रतिष्ठान र 9.7% चाहिँ जनसङ्ख्या रहेको छ। यी डाटाहरू याद गर्नुहोस्। अब रहेको छ संलग्न जनशक्ति अनुसार लिङ्ग अनुपात प्रदेश अनुसार भनेर 2018 भनेर रहेको छ। संलग्न जनशक्ति चाहिँ अनुसार लिङ्ग अनुपात हैन, महिला र पुरुषको अनुपातमा चाहिँ नेपालैभरि 150% रहेको छ। अघि पनि मैले तपाईँलाई भने। अब प्रदेश अनुसार कति रहेको छ? प्रदेश अनुसार 136% प्रदेश नम्बर 1मा रहेको छ भने प्रदेश नम्बर 2मा 226.6% रहेको छ। अनि त्यसै गरी प्रदेश नम्बर 3मा 141.2% रहेको छ प्रदेश नम्बर 3मा। त्यसै गरी गण्डकी प्रदेशमा 119.5 रहेको छ, सबैभन्दा कम लैङ्गिक अनुपात भएको। प्रदेश नम्बर 5मा रहेको छ 161.3 रहेको छ प्रदेश नम्बर 5मा। त्यसै गरी कर्णाली प्रदेशमा 137% छ भने प्रदेश नम्बर 7मा 162% रहेको छ लैङ्गिक अनुपात। यो चाहिँ प्रदेश अनुसार रहेको छ। तपाईँहरूले टिपोट गर्नुहोस्। शाखा अधिकृत नायब सुब्बाको परीक्षामा निकै नै महत्त्वपूर्ण स्थान राख्दछ यी डाटाहरूले, यी तथ्याङ्कहरूले। त्यही माथि नेपालको प्रथम पटकको आर्थिक जनगणना रहेको छ यो। अब 10,000 भन्दा अधिक प्रतिष्ठान सङ्ख्या भएका स्थानीय निकायहरू चाहिँ कुन कुन हो त? 10,000 भन्दा अधिक चाहिँ प्रतिष्ठान सङ्ख्या भएको स्थानीय निकायहरूमा चाहिँ काठमाडौँ महानगरपालिकाले 8.6% को हिस्सा राखेको छ, पोखराले 3.1%, ललितपुर महानगरपालिकाले 2%, भरतपुर महानगरपालिकाले 1.9%, विराटनगर महानगरपालिकाले 1.1% र बुटौल महानगर उपमहानगरपालिकाले 1.1% रहेको छ। यो पनि तपाईँहरूले टिपोट गर्नुहोस्। अब प्रारम्भिक नतिजाका मुख्य तथ्याङ्कहरू जुन तथ्याङ्क जुन विभागले नै सार्वजनिक गरेको छ, जसमा नेपालकै स्थितिमा हेर्नु पर्दाखेरि जुन प्रथम राष्ट्रिय आर्थिक गणना 2075 को चाहिँ प्रारम्भिक नतिजा अनुसार नेपालमा चाहिँ सञ्चालित प्रतिष्ठानहरूको सङ्ख्या चाहिँ 9,22,445 पुगेको देखिन्छ भने ती प्रतिष्ठानमा सक्रिय रूपमा संलग्न जनशक्तिको सङ्ख्या चाहिँ 34,08,746, जसमध्ये पुरुष जनशक्ति 20,44,989 छ भने 13,63,757 चाहिँ महिला रहेको पाउँदछौँ। मैले अघि पनि तपाईँहरूलाई माथि यो बताइसकेँ, जसमा 150% चाहिँ लैङ्गिक अनुपात रहेको छ। यी तथ्याङ्कका आधारमा अन्य केही प्रमुख सूचकहरू यस प्रकार रहेका छन् भनेको छ। यो पनि मैले तपाईँलाई माथि नै भनिसकेँ। 150 चाहिँ लिङ्ग अनुपात रहेको छ, लैङ्गिक अनुपात। प्रतिष्ठानको घनत्व 6.3 प्रति वर्ग किलोमिटर रहेको छ। प्रति 1000 जनसङ्ख्यामा प्रतिष्ठान सङ्ख्या 31.6% रहेको छ र प्रति प्रतिष्ठान जनसङ्ख्या 31.7% रहेको छ र त्यसै गरी प्रति प्रतिष्ठान संलग्न औसत जनशक्ति सङ्ख्या चाहिँ 3.7% रहेको छ। यो पनि तपाईँहरूले याद गर्नुहोस्। अब प्रदेश अनुसार प्रारम्भिक नतिजाका मुख्य तथ्याङ्कहरू भनेर यो रहेको छ, जस्तो उच्चतम र न्यूनतम सूचक अनुसार चाहिँ, जस्तो प्रदेश अनुसार प्रतिष्ठान सङ्ख्या सबैभन्दा धेरै प्रदेश नम्बर 3 मा रहेको छ 2,82,056 भने कम रहेको छ कर्णाली प्रदेशमा 42,817। प्रतिष्ठानमा संलग्न जम्मा जनशक्तिको 1,19,000 11,90,721 प्रदेश नम्बर 3 मा रहेको छ भने 1,32,425 कर्णाली प्रदेशमा रहेको छ न्यूनतम। प्रतिष्ठानमा संलग्न जनशक्तिको लैङ्गिक अनुपात 226% प्रदेश नम्बर 2 मा रहेको छ भने 119% गण्डकी प्रदेशमा रहेको छ सबैभन्दा कम। प्रति 1000 जनसङ्ख्यामा प्रतिष्ठान सङ्ख्या 45.3% प्रतिष्ठान घनत्व 13.9% र 1.4% रहेको छ कर्णालीमा। प्रदेश नम्बर 3 मा 13.9, प्रति 1000 जनसङ्ख्यामा प्रतिष्ठान सङ्ख्या 45.3% प्रदेश नम्बर 3 र 19.4% प्रदेश नम्बर 2 रहेको छ। प्रति प्रतिष्ठान जनसङ्ख्या 51.6% प्रदेश नम्बर 2 र 22.1 प्रदेश नम्बर 3 मा रहेको छ भने प्रति प्रतिष्ठान संलग्न औसत जनशक्ति सङ्ख्या 4.2 र प्रदेश नम्बर 3 र 3.1 कर्णाली प्रदेश रहेको छ। 4.2 प्रदेश नम्बर 3 र 3.1 कर्णाली प्रदेश रहेको छ। तपाईँले टिपोट गर्नुहोस्। र जिल्ला अनुसार प्रारम्भिक नतिजाका मुख्य तथ्याङ्कहरू अब जिल्लागत रूपमा चाहिँ जस्तो उच्चतम र न्यूनतमै रहेको छ। प्रतिष्ठान सङ्ख्यामा 1,23,994 काठमाडौँमा रहेको छ भने 487वटा मनाङमा पाइएको छ। प्रतिष्ठानमा संलग्न जनशक्ति 5,75,003 जना काठमाडौँमा रहेको छ भने 2375 मनाङमा रहेको छ। र प्रतिष्ठानमा संलग्न जनशक्तिको लिङ्ग अनुपात, लैङ्गिक अनुपात 301.9% बारा जिल्लामा पाइयो भने 90.2 मुगुमा पाइयो। त्यसै गरी प्रतिष्ठान घनत्वमा चाहिँ 313.9 काठमाडौँमा पाइयो भने 0.11 डोल्पामा पाइयो। र प्रति 1000 जनसङ्ख्यामा प्रतिष्ठान सङ्ख्या भनेर 76.2 मनाङमा पाइयो भने 15.2 चाहिँ अछाममा पाइयो। है, यो चाहिँ जिल्लागत अनुसारको प्रारम्भिक नतिजा हो, तपाईँहरूले याद गर्नुहोस्। प्रति प्रतिष्ठान जनसङ्ख्या 65.7 अछाम, 13.1 मनाङ रहेको छ जिल्लागत रूपमा। र प्रति प्रतिष्ठान संलग्न औसत जनशक्ति सङ्ख्या 5.2 ललितपुर र 2.3 अर्घाखाँची रहेको छ जिल्लागत अनुसार। अर्को यहाँ जानकारी रहेको छ, यो चाहिँ नेपाल सरकारले आफ्नै स्रोत साधन र जापानी अन्तर्राष्ट्रिय सहयोग नियोग जिकाको प्राविधिक सहयोगमा चाहिँ यो चाहिँ नेपाल सरकार र जिकाको प्राविधिक सहयोगमा चाहिँ राष्ट्रिय आर्थिक गणना 2075 को कार्यक्रमहरू सञ्चालन हुँदै आएको छ। आर्थिक गणनामा विवरण भरिएका मुख्य प्रश्नावली फारमहरूको प्रशोधन कार्य सम्पन्न भएपछि यसै आर्थिक वर्षभित्र राष्ट्रिय आर्थिक गणना 2075 को विस्तृत विवरणसहितको अन्तिम नतिजा चाहिँ प्रकाशन गर्ने लक्ष्य रहेको छ भनेर यो रहेको छ, जुन जिका र नेपाल सरकारको चाहिँ सहयोगमा, जिकाको प्राविधिक सहयोगमा। र आजको कान्तिपुरको न्युजमा पनि रहेको छ, व्यावसायिक संस्थाको सङ्ख्या 9,22,000 र 34,08,000लाई जागिर भनेर आजको कान्तिपुरले पनि न्युज छापेको थियो। 9,22,425 चाहिँ तथ्याङ्क सार्वजनिक बाहिर गरेको छ। विभागले बिहिबार राष्ट्रिय आर्थिक गणना 2075 को प्रारम्भिक नतिजा चाहिँ सार्वजनिक गरेको हो भदौ 28 गते। यसमा प्रदेश अनुसारले पनि यो पाइ चार्ट अनुसारले दिएको छ, तपाईँहरूले हेर्नुहोस्। मैले माथि पनि तपाईँहरूलाई भनिसकेँ। यसमा भनेको छ नेपालको तथ्याङ्कीय इतिहासमा चाहिँ यो चाहिँ प्रथम पटक कागजी प्रश्नावलीबाट र अनलाइन र विभिन्न ट्याब्लेट कम्प्युटरको प्रयोग गरी चाहिँ यो सर्वेक्षण गरिएको हो भनेर यसमा भनिएको छ। र फारमका अलावा अनलाइन सर्वेक्षण र गणक मार्फत ट्याब्लेट कम्प्युटर प्रयोग गरी पनि गणना गर्न सकिने विधि अपनाइएको थियो यो गणनाको निम्ति। जुन यो कागजी प्रश्नावली नै धेरै प्रयोग भएको पनि हामीले पत्रिकाबाट थाहा पाउँदछौँ। 8,28,704 प्रश्नावली कागज प्रयोगबाट भएको थियो। त्यसै भएर यसको पनि अन्तिम नतिजा आउनको लागि अलिकति टाइम लागेको हो। सो कागजीलाई फेरि डिजिटल रूपमा चाहिँ ट्रान्सफर गर्नलाई अलिकति समय लाग्ने भएको हुँदा हुन्छ। यसमा निकै नै महत्त्वपूर्ण तथ्याङ्कहरू मैले पाउँदछु। तपाईँहरूले टिपोट गर्नुहोला, पज गरेर भए पनि तपाईँहरूले टिपोट गर्नुहोला लोक सेवा आयोगका विभिन्न परीक्षामा र त्यसै गरी ब्याङ्किङ तयारीका परीक्षाहरूमा, विभिन्न संस्थानका परीक्षाहरूमा निकै नै महत्त्वपूर्ण स्थान राख्दछ यी प्रश्नहरूले। तपाईँहरू लोक सेवा आयोग गाइड च्यानलसँगै रहनुहोला। लोक सेवा आयोग गाइड च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। राइट साइडमा रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला। यी डाटाहरू फेरि एकपल्ट हेरेर तपाईँहरूले रिभ्यू गर्नुहोस्, टिपोट गर्नुहोस्। तपाईँहरूले निकै नै महत्त्वपूर्ण स्थान राख्दछ।